चिन्ता नगर्नुहोस् होइन, बरु म एकदम मलाई बच्चाहरूको माया लाग्छ, बरु म साथ दिन चाहन्छु कि सन्तोष दाईलाई।
भेट्नुभयो भने के गर्नुहुन्छ उहाँहरू दुवैजनालाई?
भेट्नुभयो भने चार चार झापड दुइटैको हान्छु अनि मात्र बोल्छु होला।
यति रिस उठेको छ
हजुर कसम मलाई अरू होइन, त्यो बच्चाहरू हेर्नु, त्यो दाई हरेक मिडियामा रोएको छ कि मलाई त्यो दाईको एकदम माया लागेको छ। त्यस्तो महिलाहरू कहिले नजन्मियोस् कि कहिले नहोस् यो संसारमा, तिनीहरूको लागि ठाउँै नहोस् भन्न चाहन्छु क्या। तिन दुइटालाई जति ठुलो सजाय दिए पनि मलाई कमै लाग्छ, किनभने मैले त्यो दाईको आँसु देखेर त मलाई आफ्नो आँसु कन्ट्रोल गर्न सकिरहेको थिएन कि म त्यो इन्टरभ्यू हेर्दाखेरि। बरु त्यस्तो बालबच्चा नभएकोहरूसँग लाग्नुपर्ने, जसको घरबार यस्तो राम्रो खुसीमय परिवार छ भने त्यसलाई किन तोड्नु पर्यो भन्न खोज्छु क्या। त्यस्तो महिलाहरूले गर्दा धेरै महिलाको घरबार बिग्रिरहेछ कि आजभोलि। त आफ्नो त घर बिग्रेकै छ होइन, त्योभन्दा त बिहे नभएको केटाहरूसँग जाने नि, त्यस्तो बिहे गर्नै मन लागेको छ भनेपछि। महिलाले गर्दा नै नेपाल अहिले बिग्रिरहेछ कि, नेपालमा धेरै घटनाहरू घटिसक्यो महिलाकै गर्दा। महिला अधिकार छ भन्दैमा जे पाए त्यही गरिरहेछन् कि आजभोलि महिलाहरूले।
महिलाले गर्दा।
महिलाले गर्दा धेरै बिग्रिरहेछ कि, त्यसलाई यस्तो पाप लागोस् न, यस्तो पाप लागोस् तिन दुइटालाई, यति कहीँ गएर सुख नमिलोस् के तिन दुइटालाई। एकदम दिमाग नभएको, कहीँ काम नपाएर, केही काम नपाएर त्यसले त्यस्तो जस्तो कि घरबार भएको मान्छेको घर फुटाउन लागि मात्रै त्यो जन्मेको रहेछ होइन। उहाँको त्यस्तो काण्ड सम्झेर नि मलाई त यति रिस उठ्छ नि उहाँ देखेर। अब मेरो अगाडि भएको भए म के गर्थेँ मलाई पनि थाहा छैन क्या। उहाँले एकदम पैसाको लोभमा अरूसँग सम्बन्ध गाँस्नुभयो होइन, कि आफैलाई एकदम देख्यो भने नि अगाडि के गर्थ्यो होला जस्तो लाग्छ कि उहाँलाई। त्यस्तो महिलाहरूको गर्दा अरू महिलाको पनि धेरै बेइज्जत भइरहेछ होइन। अलगै हुनुपर्ने थियो भने चाहिँ उहाँले उनको सम्पत्ति होइन, सम्पत्ति लिएर सबै हपेटेर त जानु भएन नि। श्रीमतीले बालबच्चालाई पढाओस्, राम्रो होस् भनेर त पठाउनु भएको छ, उहाँकै लागि त जानुभएको छ नि विदेश, नत्र भने अरूको देशमा गएर त्यति दुःख त गर्नु पर्थेन होला नि। माया पनि बढी भयो होइन, त्यस्तो महिलाहरूलाई माया पनि बढी भयो, सम्पत्ति पनि बढी भयो होइन। न सम्पत्ति छ न स्वास्नी छ घरमा आउँदा कसलाई राम्रो लाग्ला कि? हामीलाई त राम्रो लागिरहेको छैन, उहाँले कसरी बाँच्नु भएको होला कि? त्यस्तो नाजायज महिलाको लागि किन मन दुखाउनु पर्यो एउटा?
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझ ल्याउँ। सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
Thank you so much.
के हुँदैछ आजभोलि, के गरेर दिन बिताइरहनु भएको छ?
केही छैन त्यस्तो, अलिअलि प्रोग्राममा बिजी छु।
पक्कै पनि अनामिका कार्की पछिल्लो समय एकदमै चर्चामा पनि हुनुहुन्छ, अन्तर्वार्ताहरू पनि हामीले हेर्ने गरेका छौँ होइन। सामाजिक विकृतिको विषयमा आएका विभिन्न टपिक्सहरूमा यहाँको आवाजमा कहीँ न कहीँ चेतनाका बिगुलहरू पनि फुकेका छन् जस्तो लाग्छ। पछिल्लो समय चितवनमै घट्दो रहेछ होइन धेरै जस्तो घटनाहरू।
हजुर त्यस्तै। हजुर
रञ्जना काण्डपछि फेरि सन्तोष दाईको घरबार बिजोग भएको छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ। थाहा पाउनु भयो?
हजुर हेरेको थिएँ मैले युट्युबमा।
पक्कै पनि एकजना मान्छे जो आफ्नो श्रीमती बच्चाहरू हुर्काउनका लागि, पाल्नका लागि, पोषण गर्नका लागि चाहिँ आफ्नो परिवारलाई सुखी बनाउने भन्ने आशमा चाहिँ विदेश पुग्छन्, तातो घाममा काम गर्छन्, आउँदा न पैसा रहन्छ न श्रीमती। केटी मान्छे भएकै कारणले तपाईँलाई म यो क्वेसन गर्न रुचाउँछु, के कारणले पहिलो जान्छन् मान्छे?
अब के कारणले उहाँले यत्रो दुःख गरेर विदेशमा यति पैसा पसिना बगाएर काम गरेर पैसा पठाउनु भएको थियो, छोराछोरीको लागि यत्रो दुःख गरेर उहाँ विदेश जानुभएको थियो अरूको देशमा होइन। अनि त्यत्रो दुःख गरेर पनि उहाँले बुझ्नु भएन। उहाँले पठाएको पैसा धन सम्पत्ति सबैले आफूले आफ्नो बनाएर होइन अरूसँग लाग्नु त्यो एकदम नराम्रो कुरा हो। त्यस्तै महिलाहरूको गर्दा अरू महिलाको पनि बेइज्जत हुन्छ। त्यस्तै कारणले गाउँ छरछिमेकमा धेरै घटनाहरू घटिरहेछन् होइन दिन प्रतिदिन। त्यस्तो नगर्नुपर्ने। अब बिचरा म त त्यस्तो के भन्नै सकेन कि आफैलाई एकदम देख्यो भने नि अगाडि के गर्थ्यो होला जस्तो लाग्छ कि उहाँलाई, त्यति धेरै रिस उठ्छ। अब बिचराले कति मन दुख्यो होला कि दाइको।
पछिल्लो समय धेरै चेलीहरू, धेरै नारीहरू, धेरै महिलाहरू यो काण्डले गर्दाखेरि एकदमै आक्रोशित पनि छन् होइन।
हजुर
कतिलाई त विदेशबाट श्रीमानले पैसै पठाउन छोडे भन्ने सम्मको कुराहरू आए यही घटनाले गर्दा। कतै मेरी श्रीमती पनि पैसा पनि नहुने र श्रीमती पनि नहुने चालामाला, त्यस्तो खालको चाहिँ मान्छेहरूले अलिकति सचेतना भइरहेका छ होइन। के लाग्छ तपाईँलाई, यसले गर्दाखेरि समाजमा कस्तो खालको प्रतिकूल असर परिरहेको छ?
त्यस्तो महिलाहरूको गर्दा अरू महिलाको पनि धेरै बेइज्जत भइरहेछ होइन। त्यस्तो महिलाहरूले गर्दा अरू महिलाहरूको धेरै घरबार बिग्रिरहेछ। त्यस्तो नगर्नुपर्ने, अब मन मिलेर आइसकेपछि उहाँसँगै जीवन बिताउनु पर्ने होइन। अगर उनलाई दिदीलाई अलगै हुनुपर्ने थियो भने चाहिँ उहाँलाई उनको सम्पत्ति होइन, सम्पत्ति लिएर सबै हफेटेर त जानु भएन नि। त्यो सबै सम्पत्ति लगेर बिचरा उति दुःख गरेर अरूको देशमा पसिना बगाएर काम गर्नुभएको पैसाहरू श्रीमतीले बालबच्चालाई पढाओस्, राम्रो होस् भनेर त पठाउनु भएको छ, उहाँकै लागि त जानुभएको छ नि विदेश, नत्र भने अरूको देशमा गएर त्यति दुःख त गर्नु पर्थेन होला नि। त्यस्तो सम्झेर पनि उहाँले त्यति खुसीमा पनि त्यति सुख दिएर पनि उहाँले सम्झिनु भएन, उहाँको माया, उहाँको पसिनाको पैसाहरूलाई सम्झिनु भएन। त्यस्तो गर्दा पनि उहाँको पठाएको पैसा धन सम्पत्ति लिएर अरूसँग लाग्नु, अरूसँग सम्बन्ध गाँस्नु भनेको एकदम नराम्रो कुरा हो। त्यस्तो महिलाहरूको गर्दा अरू महिलाको पनि एकदम बेइज्जत भइरहेछ होइन, समाजमा धेरै नकारात्मक असर आइरहेछ त्यस्तो।
पक्कै पनि दिनानुदिन त्यस्ता घटनाहरू यत्र तत्र सर्वत्र रूपमा चाहिँ फैलिरहेका पनि छन्। के लाग्छ त्यो अबोध बालबालिकाहरूलाई छोडेर परपुरुषसँग सम्बन्ध गाँस्दै हिँड्ने महिला के कारणले मोटिभेसन भएर त्यसरी लाग्न सक्छन्?
हजुर
घरमा राम्रो भई भइकन त्यति माया गर्ने श्रीमान हुँदा हुँदै श्रीमती बच्चाहरूको लागि पैसा कमाउनको लागि परदेशिएका ती श्रीमान त्यस्ता धेरै छन् होला होइन?
हजुर,
आफ्नो श्रीमान हुँदा हुँदै अरू परपुरुषसँग नाजायज सम्बन्ध जोड्दै पैसा खाँदै हिँड्ने के कारणले चाहिँ त्यस्तो गरे हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै माया पनि बढी भयो होइन, त्यस्तो महिलाहरूलाई माया पनि बढी भयो, सम्पत्ति पनि बढी भयो होइन, एकदम सुख शान्ति बस्न पायो होइन। उहाँको मायालाई, उहाँको पसिनाको सम्पत्तिलाई बुझ्न सकेन उहाँले होइन। आफ्नो बालबच्चाको भविष्य करियर कसरी बनाउने, मैले कसरी अगाडि बढ्ने, यस्तो दुःख गरेर कमाउनु भएको पैसा मैले के गरेर काम गर्ने भन्ने सोच्नु भएन होइन। उहाँले एकदम पैसाको लोभमा अरूसँग सम्बन्ध गाँस्नुभयो होइन। त्यस्तो गर्दा अरू त्यस्तै महिलाको गर्दा अरू महिलाको पनि एकदम बेइज्जत भइरहेछ, एकदम भविष्य बिग्रिरहेछ होइन, घरबार बिग्रिरहेछ।
बच्चाहरूको विषयमा के भन्नुहुन्छ? त्यस्तो बच्चाहरूलाई अब के होला जस्तो लाग्छ?
के होला अब जहाँसम्म नि उहाँले यस्तो गर्नु नपर्ने थियो, बच्चाहरूलाई राम्रोसँग उहाँले पैसा कमाउनु भएको थियो, उहाँले त्यस्तो दुःख केही पनि थिएन, बच्चाहरूलाई राम्रोसँग पढाउनु पर्ने, केयर गर्नुपर्ने होइन, त्यस्तो नगर्नु पर्ने। अब बच्चाहरूलाई के भन्ने कि मलाई त उहाँको त्यस्तो काण्ड सम्झेर नि मलाई त यति रिस उठ्छ नि उहाँ देखेर। अब मेरो अगाडि भएको भए म के गर्थेँ मलाई पनि थाहा छैन क्या, त्यस्तो रिस उठ्छ। त्यो बच्चाहरूको के हालत भएको होला कि अलि त ल दाइको बारेमा नसोचे पनि होइन, उहाँले बच्चाहरूको बारेमा त अलि त माया लाग्नुपर्ने। त्यो केटाको लागि त्यो आफ्नो घर परिवार त जे हुन्थ्यो होइन, आफ्नो बच्चा आफूले जन्म दिएको बच्चाहरूलाई कसरी छोड्न सक्यो होला कि एउटा केटाको गर्दा, केटालाई माया, केटालाई पाउनको लागि।
पक्कै पनि के भन्नुहुन्छ जसले चाहिँ आफ्नो घरमा श्रीमती बच्चाहरू भई भइकन प्रमिला जस्तो श्रीमतीलाई लिएर गयो, त्यो केटालाई चाहिँ के भन्नुहुन्छ?
म केटालाई के भन्न चाहन्छु भने त्यसको नि एकदम आँखा फुटेको मान्छे हो होइन, एकदम दिमाग नभएको, कहीँ काम नपाएर, केही काम नपाएर त्यसले त्यस्तो जस्तो कि घरबार भएको मान्छेको घर फुटाउन लागि मात्रै त्यो जन्मेको रहेछ होइन। त्यसलाई यस्तो पाप लागोस् न, यस्तो पाप लागोस् तिन दुइटालाई, यति कहीँ गएर सुख नमिलोस् के तिन दुइटालाई।
भेट्नुभयो भने के गर्नुहुन्छ उहाँहरू दुवैजनालाई?
भेट्नुभयो भने चार चार झापड दुइटैको हान्छु अनि मात्र बोल्छु होला। हजुर कसम, मलाई अरू होइन त्यो बच्चाहरू हेर्नु, त्यो दाइ हरेक मिडियामा रोएको छ कि मलाई त्यो दाइको एकदम माया लागेको छ। अब बच्चाहरूको कति माया हामीलाई त यति माया लाग्छ भने चाहिँ उसले त जन्म दिएको हो नि त होइन। ल दाइको माया नलागे पनि बच्चाको त माया लाग्नुपर्ने नि अलि। त्यस्तो महिलाहरू कहिले नजन्मियोस् कि कहिले नहोस् यो संसारमा, तिनीहरूको लागि ठाउँै नहोस् भन्न चाहन्छु क्या।
पहिला कहीँ कतै सुन्नु भएको थियो यस्तो घटनाहरू?
त्यस्तो घटनाहरू अब सानोतिनो घटनाहरू त सुनिरहेको हुन्थेँ होइन। अनि जस्तै रञ्जना दिदीको घटना भयो, त्यस्तो यस्तो ठुल्ठुलो घटनाहरू त आजभोलि दिनानुदिन बढिरहेछन् कि नेपालमा यस्तो घटनाहरू, किनभने आजभोलि महिलाको गर्दा धेरै बढिरहेछ,
महिलाले गर्दा बिग्रिरहेछ।
महिलाले गर्दा धेरै बिग्रिरहेछ के। कहीँनिर पुरुषहरूलाई ऊ मारिदिने जस्तो हुन्छ नि, घरै तोडिदिने जस्तो घटनाहरू भइरहेछन्। कहीँनिर अब श्रीमानले कमाएको पैसा उति दुःख गरेर हेर्नु, अब विदेशमा गएर उहाँले पसिना बगाएर कत्रो मेहनत गरेर बालबालिकाको लागि, आफ्नो छोराछोरीको लागि भनेर उनको भविष्य राम्रो बनाउला भनेर उति मेहनत गरेर पसिना बगाएर गरेको पैसा त्यत्रो जग्गा नाम गरिदिएको उहाँले अलि त सम्झाउनु पर्ने। दाइको बारेमा नसम्झे नि त्यो छोराछोरीको आफूले जन्म दिएको कस्तो माया नलाग्यो होला कि। मलाई त यति कुरामा दिमाग एकदम के अब दाइको माया नलागे नि बच्चाको माया त लाग्नु पर्ने नि होइन, त्यसरी छोडेर नजानु पर्ने।
रिस उठेको छ है। प्रमिलाले यदि यो भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ?
के भन्छु, जहाँसम्म नि हुन्छ छोराछोरीलाई राम्रो गर्ने होइन, अझै पनि केही बिग्रेको छैन, आउनुहोस् होइन, छोराछोरीलाई हेर्नुहोस् राम्रोसँग। दाइको कस्तो बिजोग भएको छ होइन, अब न सम्पत्ति छ न स्वास्नी छ, घरमा आउँदा कसलाई राम्रो लाग्ला कि? हामीलाई त राम्रो लागिरहेको छैन, उहाँले कसरी बाँच्नु भएको होला कि? जहाँसम्म नि उहाँले त्यस्तो नगर्नु पर्ने, बालबच्चालाई हेर्नुपर्ने, त्यस्तो अझै पनि नगर्दा ठिक होला जस्तो लाग्छ कि मलाई। अझै पनि बिग्रेको छैन,
अब स्वीकार्नु होला त सन्तोष दाईले? बिचरा सन्तोष दाईले अरू कोही केटासँग गएको थाहा भई भई आफ्नो श्रीमतीको व्यवहार यस्तो छ भन्ने थाहा भई भई के स्वीकार्नुहुन्छ होला?
मलाई स्वीकार्नु हुन्छ जस्तो लाग्दैन, त्यही पनि बच्चाहरूको लागि, त्यो भाइ बहिनीहरूको लागि।
चाहिँ मिलिदिए हुन्थ्यो भन्ने के भन्नुहुन्छ सुरेशजी, जसको श्रीमती छोडेर प्रमिलालाई लिएर जानुभयो, उहाँको श्रीमतीलाई चाहिँ के भन्नुहुन्छ खास?
हजुर, त्यो कसको सुरेश हजुर,
जसले लग्यो उसको घरमा श्रीमती छ बिचरा, उसको पनि आफ्नो श्रीमती भएर प्रमिलालाई लिएर गयो।
अब के भन्ने कि उहाँको पनि घरबार बिगारेर जानुभयो, उहाँको पनि घरबार बिगार्नुभयो, उहाँ उनी दुइटाले गर्न चाहिँ के गर्नु खोज्नु भएको के? त्यस्तो गर्नु नपर्ने कि उहाँको पनि घरबार बिग्रियो होइन, उहाँको पनि बालबच्चा होला, उहाँको पनि बालबच्चा होला होइन, त्यस्तो नगर्नु पर्ने, बरु त्यस्तो बालबच्चा नभएकोहरूसँग लाग्नुपर्ने। जसको घरबार यस्तो राम्रो खुसीमय परिवार छ भने त्यसलाई किन तोड्नु पर्यो भन्न खोज्छु क्या। त्यस्तो महिलाहरूले गर्दा धेरै महिलाको घरबार बिग्रिरहेछ कि आजभोलि।
बालबच्चा नभएकोसँग चाहिँ लाग्ने छुट कसरी हुन्छ र?
त्यस्तो बालबच्चा नभएको होइन, अब उनको त घर बिग्रियो बिग्रियो होइन, त्यो दिदीको त घर बिग्रियो बिग्रियो, अनि त्यो सुरेश दाईको पनि किन घर बिगार्नु पर्यो कि उहाँको? अब उनको त भइरहेको थियो नि, परिवार राम्रैसँग चलिरहेको थियो, उहाँको पनि किन घर बिगार्नु पर्यो कि? त्योभन्दा त आफ्नो त घर बिग्रेकै छ होइन, त्योभन्दा त बिहे नभएको केटाहरूसँग जाने नि, त्यस्तो बिहे गर्नै मन लागेको छ भनेपछि।
पक्कै पनि एकदमै रिस उठेको छ जसरी तपाईँले बोलिरहनु भएको छ। धेरै चेलीहरूले नारीहरूले चाहिँ कमेन्ट पनि गरिरहनु भएको हुन्छ, कमेन्टहरू कतिको पढ्नुहुन्छ?
म त्यति कमेन्टहरू त्यति खासै हेर्दैन।
हेर्नुहुन्न।
हजुर, अब मिडियामा आइसकेपछि कसैले राम्रो पनि भन्छ होइन, कसैले नराम्रो, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। उहाँ ऊ प्रतिक्रिया भनेको दर्शकहरूको हो।
कस्तो खालको सजाय दिँदा उत्तम होला? हुन त उहाँहरू प्रहरी हिरासतमा पुगिसक्नु भएको छ, प्रहरीले समाइसकेको छैन, कस्तो खालको सजाय दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त जति ठुलो सजाय दिए पनि मलाई कमै लाग्छ। तिन दुइटालाई जति ठुलो सजाय दिए पनि मलाई कमै लाग्छ, किनभने मैले त्यो दाइको आँसु देखेर त मलाई आफ्नो आँसु कन्ट्रोल गर्न सकिरहेको थिएन कि म त्यो इन्टरभ्यू हेर्दाखेरि यस्तरी रुनु भएको छ होइन, यस्तो विदेशमा गएर यत्रो दुःख गर्नुभएको छ, कसलाई माया नलाग्ला कि? त्यो दाइको माया नलागे पनि त्यो पैसामा उहाँले माया देखाउनु भयो होइन, बालबच्चालाई त हेर्नु पर्ने नि। त्यही भन्न चाहन्छु कि म त देख्यो भने नि त्यसलाई त के भन्ने कि एकदम कि कसम मलाई त त्यो के भन्ने भन्नै सक्दैन कि।
पक्कै पनि एकदमै आक्रोशित हुनुहुन्छ पछिल्लो समय महिलाहरू पनि होइन?
हजुर, महिलाले गर्दा नै नेपाल अहिले बिग्रिरहेछ कि। नेपालमा धेरै घटनाहरू घटिसक्यो महिलाकै गर्दा। महिला अधिकार छ भन्दैमा जे पाए त्यही गरिरहेछन् कि आजभोलि महिलाहरूले।
महिलाले गर्दा
त्यसरी धेरै दिदीहरूको पनि घरबार बिग्रेको छ, धेरैको धेरै घटनाहरू घटिरहेछन् कि आजभोलि महिलाको गर्दा एकदमै।
यसको लागि अलिकति हुन्छ नि, यस दिनानुदिन यस्तो घटना घटिरहेको छ होइन, सचेतना कार्यक्रम अथवा चाहिँ कसैलाई चाहिँ महिला सञ्जाल मिलेर चाहिँ कारवाही गरेर भए पनि यो न्यूनीकरण गर्नको लागि केही गर्नुपर्छ जस्तो लाग्छ?
हजुर,
लाग्दैन?
गर्नुपर्छ जस्तो लाग्छ, किनभने यस्तै महिलाहरूको गर्दा अझै पनि धेरै ठुलो घटना, यति ठुलो त घटिसक्यो, अब योभन्दा ठुलो त के नै घट्नु छ होइन। जस्तै रवि दाईको यस्तो यति ठुलो घटनाहरू घटिसक्यो, अब उहाँ फर्केर कसरी आउनुहुन्छ त? जति उ गर्यो भने पनि, नियम गर्यो भने पनि होइन, कारबाही गर्यो भने पनि। अब जस्तै सबै महिलाहरू मिलेर, सबै नेपाली जनताहरू मिलेर आफ्नो देशलाई सुधार्ने, यस्तो घटनाहरूलाई नघटाउनु पर्ने कि जहाँसम्म नि लाग्छ होइन। अब बिहे उहाँसँग जीवनै बिताउनु थिएन भनेपछि माघी बिहे किन गर्नुपर्ने होइन पहिलेपल्ट त। त्यस्तो गर्दा धेरै महिलाहरूको जीवन बर्बाद पनि भइसक्यो।
अझै कतिको हुन्छ थाहै छैन। त्यस्तो नगर्नु भन्न चाहन्छु कि म सबै दिदीहरूलाई।
पक्कै पनि सन्तोष दाई रुँदै मिडियामा बोलिरहँदाखेरि पक्कै पनि त्यो अबोध बालबालिकाहरूलाई कसले हुर्काउला भनेर तपाईँले पनि बरु म साथ दिन्थेँ अथवा सपोर्ट गर्थेँ भन्न खोज्नुभयो।
हजुर,
बच्चाहरूलाई देख्दाखेरि चाहिँ त्यो ठाउँमा गएर आफूले हुर्काइदिन पाए त्यस्तो खालको फिल हुन्छ कि हुन्न छोरी मान्छेको मनमा?
त्यस्तो अब हुन्छ नि कसरी भन्ने कि त्यस्तो त अब दया लागिहाल्छ नि, त्यस्तो बच्चाहरू अनाथ जस्तो त भइसक्यो, अब अनाथै भनौँ होइन, आमाले छोडेर गइसक्यो, अरूसँग बिहे गरिसक्यो भने चाहिँ अनाथ त भनौँ। अब एउटा बाबाको नाताले उहाँले सबै कुरा पुर्याउनु भएको छ, अझै पनि पुर्याउनुहुन्छ होइन। अब उनी दाइ मात्रै छन् बच्चाहरूको सहारा, आमा भने पनि वही हो, बाबा भने पनि वही हो, उहाँले यति धेरै सहारा दिनुभएको छ। त्यही पनि अब कसलाई माया लाग्दैन त्यस्तो बच्चाहरूको। दाइलाई देख्ने बित्तिकै त मलाई यस्तो माया, यस्तो आँखाबाट आँसु झरिहाल्यो कि त्यस्तो मिडियामा आएर यस्तरी रुनुभएको छ, न सम्पत्ति छ, त्यस्तो गर्नुभएको छ, कति मन दुख्यो होला कि न सम्पत्ति छ न स्वास्नी छ।
एकदमै धेरै आक्रोशित हुनुहुन्छ त्यो अबोध बालबालिकाहरूलाई देख्दा कसको आँखा नरसाउला? त्यो आमा भन्ने शब्द कति प्यारो हुन्छ, बच्चाहरूले आमासँगै हुर्किन पाउँदाखेरि कति राम्रो संस्कारहरू मिल्छ भनेर आश भइरहेको हुन्छ होइन।
हजुर,
तर ती आमा जसले ती अबोध बालबालिकालाई छोडेर अरू कोहीसँग परपुरुषसँग नाजायज सम्बन्ध राख्दै गइन्, तिनले गर्दा 4 जनाको नभएर 8 जनाको घरबार बिग्रिएको छ, 8 जनाको व्यवहार बिग्रिएको छ होइन, बच्चा बच्ची सबै। के गर्नुहुन्छ त्यो बच्चाहरूलाई देख्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई बच्चाहरू देख्दा एकदम दया लागिरहेछ होइन, एकदम मन दुखेको छ उहाँ बच्चाहरू देखेर होइन। अब यस्तो बिजोगमा छन् बच्चाहरू होइन,
त्यो बच्चाहरूलाई देख्दा कस्तो लाग्छ? तपाईँ एउटा छोरी मान्छे भएको कारणले मैले अलिकति थोरै सोधिहालेँ। पक्कै पनि धेरै दर्शकहरूले कमेन्टमा एकदमै बच्चाको बिजोग भयो, हरिबिजोग भयो, त्यो आमा बाबुले गर्दा त्यो अबोध बालबालिकाको के गल्ती थियो होला भनेर कमेन्ट पनि लेखिरहनु भएको छ होइन। त्यो बच्चाहरूको चाहिँ के लाग्छ तपाईँलाई, के होला अब?
बच्चाहरूको त्यो बिजोग परिस्थिति देखेर एकदम मन दुख्छ होइन। किनभने हामी पनि कुनै दिन त्यस्तै थियौँ होला होइन, त्यस्तो सानो उमेरमा आमाले छोडेर गएको छ। आमा भनेको सबभन्दा ठुलो कुरा हो होइन, सबभन्दा ठुलो भनेको हाम्रो आमा बुवा नै हो, भगवान् भनेको नै आमा बुवा हो हाम्रो सबभन्दा ठुलो। त्यही पनि उहाँले माया मारेको नै त्यति साह्रो माया नलाग्ने त नहोला होइन, उहाँले आफैले जन्म दिनुभएको छोराछोरी बालबालिका होइन, त्यति पटक्कै छोडेर जाँदा अलि पनि माया पलाएन उहाँको मनमा। तर सन्तोष दाईलाई के भन्न चाहन्छु भने त्यस्तो महिलाको लागि मन नदुखाउनु भन्न चाहन्छु कि त्यस्तो महिला त हजुरको लाइफमा अझै पनि आउन सक्छ, त्योभन्दा राम्रो आउन सक्छ होइन। त्यस्तो नाजायज महिलाको लागि किन मन दुखाउनु पर्यो एउटा। अब यति मेहनत त गर्नुभएको छ, त्यही पनि अझै पनि त्यो महिलाको लागि मन दुखाएर आफू कमजोर भएर नबस्नु भन्न चाहन्छु कि म। किनभने त्यस्तो बालबालिका देखेर त मलाई एकदम मन दुखेको छ, किनभने मलाई एकदम माया लाग्छ होइन। हामी पनि मम ड्याडीबाट टाढा भएर बसेका छौँ होइन, केही गरौँ भनेर। अब त्यही भएर मलाई एकदम बच्चाहरूको एकदम माया लाग्छ।
बच्चाहरूको माया लाग्छ?
त्यही भएर सन्तोष दाईलाई म के भन्न चाहन्छु भने त्यस्तो नाजायज महिलाको लागि मन दुखाएर नबस्नुहोस्, आफूलाई बलियो बनाउनुहोस् होइन। त्यो मन दुखाएर आफूलाई कमजोर बनाएर नबस्नुहोस्, किनभने त्यस्तो
बच्चा हुर्काउनु त समस्या भयो नि उहाँलाई, अब आमा हुनुहुन्न होइन, उहाँ न काममा जान पनि पाउनुहुन्न त्यो बच्चाको कारणले गर्दा। बच्चाको चाहिँ कसरी व्यवस्थापन गर्न सकेला अथवा कसरी चाहिँ बच्चाहरूलाई खुसी राख्न होइन, धेरै कुराहरू हुन्छन्, के गर्छ?
होइन। अब काम गर्नुपर्छ, उहाँले काम नगरी त कसरी बच्चा पाल्ने होइन। अरू बिजनेस उहाँको पनि केही छैन जस्तो छ मलाई लाग्छ मलाई। त्यही पनि सन्तोष दाईलाई म के भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, अझै कमजोर मन नबनाउनुहोस्, आफूलाई एकदम बलियो भएर होइन म अझै त्यसको अगाडि केही राम्रो काम गरेर देखाउँछु, त्यसलाई मैले किन छोड्यो होला, मेरो बालबच्चालाई किन यस्तो गर्यो होला भन्ने ऊ लागोस् के। त्यही भएर चिन्ता नगर्नुहोस् होइन, बरु म एकदम मलाई बच्चाहरूको माया लाग्छ, बरु म साथ दिन चाहन्छु कि सन्तोष दाईलाई, त्यो बच्चाहरूको माया लागेर मलाई एकदम माया लाग्छ बच्चाहरूको। मलाई त्यो बच्चाहरूको बिजोग परिस्थिति देखेर एकदम मन दुखेको छ कि, किनभने हामी पनि कुन अहिले मम ड्याडीबाट यति टाढा भएर बसेका छौँ।
जे होस् बच्चाहरू सन्तोष दाईको बच्चाहरू स्वीकार्न चाहनुहुन्छ,
म स्वीकार्न भन्नाले पनि त्यस्तो
जे होस् उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ,
दादा हो होइन, जस्तो हाम्रो दादालाई त्यस्तो समस्या पर्दा कस्तो मन दुख्छ नि, त्यस्तै दादा ठानेर होइन मलाई एकदम मन दुखेको छ।
बच्चाहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ।
सपोर्ट गर्न चाहन्छु म, किन।
पक्कै पनि धेरै धेरै धन्यवाद। तपाईँले यो मनैदेखि बोलिरहेका शब्दहरूले कता कता मान्छेको मैले लाग्छ यो अन्तर्वार्ता हेर्दै गर्दा धेरै मान्छेहरू भावुक पनि भइरहनु भएको हुनसक्छ। त्यो अबोध बालबालिकाहरूको के गल्ती, त्यो बच्चाको माया लागेर बरु म सपोर्ट गर्छु भनेर तपाईँले निस्वार्थ भनिरहँदा पक्कै पनि तपाईँको मनलाई पनि म स्याल्युट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यहाँले यो सन्तोष दाईलाई यो अप्ठ्यारो परिस्थितिमा केही कुराहरू तपाईँले सपोर्ट गरिदिनु भएर उहाँलाई अलिकति हौसला पनि बढ्न सक्छ नि होइन?
हजुर, आफ्नो मनलाई कमजोर बनाएर होइन, कमजोर बनाएर उहाँ अब त्यो महिला त्यो आफ्नो स्वास्नीलाई त पाउनु हुँदैन नि। अब दोस्रो अरू मान्छेले लगिसकेको सामानलाई त्यो कसरी आफूसँग राख्ने कि होइन? आफ्नो पनि मन त अलि खल्लो नै लाग्छ नि। उहाँले पहिले नै थाहा पाउनुपर्ने मेरो घरबार छ, मेरो बच्चाहरू छ, मेरो परिवार छ, मैले यस्तो गर्नुहुन्न होइन, मैले मेरो परिवार भइसकेको मान्छे हो भनेर सम्झिनु भएन त त्यस्तो मान्छेको लागि किन रुनुपर्ने, किन मन दुखाउनु त्यस्तोको लागि होइन? त्यसको अगाडि झन् राम्रो काम गरेर देखाउनु कि त्यसलाई यस्तो फिल होस् कि मैले किन छोडेँ त्यो घरबार, अहिले मलाई यस्तो ऊ भइरहेछ भन्ने ऊ हुनु पऱ्यो कि त्यसलाई कन्सेप्टमा मैले किन छोडेँ कि मेरो त्यो घरबार यस्तो राम्रो घरबार मैले छोडेर मैले गल्ती गरेँ भन्ने फिल गराउनु पऱ्यो कि दाइले। आफ्नो मनलाई कमलो बनाएर कमजोर बनाएर त्यो अगाडि मिडियाको अगाडि आँसु देखाउनु भएन कि दाइले। त्यो मन दह्रो बनाएर त्यसको अगाडि म केही गरेर देखाउँछु र त्यसलाई पस्ता एकदम नराम्रो फिल होस्, पछुतो लागोस् मलाई, मैले किन मेरो घरबार छोडेर आएँ, मेरो बालबच्चाले किन छोडेर आएँ भन्ने पछुतो लागोस् के त्यस्तो महिलाहरूलाई।
पक्कै पनि त्यो बनाउनुपर्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
Thank you so much.